Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको जुन अब अहिलेसम्म हामी चाहिँ कम्बाइन्ड सोलिड पढिरहेकै छौँ हैन। कम्बाइन्ड सोलिड अब्जेक्टमा योभन्दा अगाडिको भिडियोहरू तपाईहरुले देख्नुभयो होला, देख्नु भएको छैन भने प्लेलिस्टमा गएर अगाडिको भिडियोहरू पनि देख्नु होला, नछुट्याउनुहोस् है। ल अब आज चाहिँ हामी कम्बाइन्ड सोलिडकै अब CSA, TSA, volume यिनीहरू सबै सकाइसकेर अब आज चाहिँ हामी कस्ट एलिमिनेसनमा जाँदैछौँ, राइट? कस्ट एलिमिनेसन है। ल अबको क्वेसनमा के छ भन्दाखेरि आज चाहिँ हामीसँग कस्ट एलिमिनेसन छ, कस्ट निकाल्नु पर्ने र क्वेसन चाहिँ के रहेछ कस्तो रहेछ हेरौँ है त। सो यो पनि पास्ट क्वेसन रहेछ 2075 को, अलि धेरै पुरानो भएछ बट क्वेसन चाहिँ अलिकति रमाइलो छ कि त्यही भएर मैले यो क्वेसन लिएको है आजलाई। 2075 को मधेस प्रोभिन्सको क्वेसनमा आएको क्वेसन रहेछ हैन। ल ठिक छ, अब क्वेसन चाहिँ पहिला पढौँ, क्वेसन चाहिँ के कस्तो रहेछ। अब यहाँ हेर्नुहुन्छ क्वेसनमा गिभन ल्याङ्ग्वेज छ बट फिगर चाहिँ क्वेसनमा छैन है। अब फिगर पनि हामी ड्र गर्नेछौँ किन भन्दाखेरि हामी अरूभन्दा अलिक जान्नेछौँ, त्यही भएर फिगर पनि ड्र गर्ने हाल्ने है। ल ठिक छ, ओके। ल क्वेसन पहिला रिड गरौँ त्यसो भए। टु पिलर्स, दुईटा पिलर्स छ थाहा पायौँ हामी सुरुमै, अफ हाइट 8 फिट है। पिलरको हाइट कति दिएको रहेछ 8 फिट। अनि with 4 faces shown of the gate of a stadium have 1 to 1 pyramid of height 4 feet। ठिक छ, के भन्दैछ भन्दाखेरि एउटा पिलर छ है, अहिलेलाई अब यस्तो यस्तो म ड्र गर्दैछु, यस्तो यस्तो पिलर छ भनेर भन्ने हुँदैन, यसरी ड्र नै गरेर देखाउँछु है तिमीहरूलाई। अहिलेलाई एउटा पिलर छ होइन, एउटा टक्क यस्तो पिलर छ। ल योभन्दा पनि इक्जाम्पल यसमा हेरौँ न अलिकति। ल यो एउटा सपोज एउटा पिलर छ अहिलेलाई, अनि यो पिलरमाथि अर्को एउटा के छ प्रिज्म छ राखेको, त्यो पनि कतिको, त्यो प्रिज्मको हाइट कति रहेछ 4 फिट, त्यो प्रिज्मको पनि हाइट फेरि छुट्टै 4 फिट रहेछ। अनि यो पिलरको पनि हाइट अलरेडी एउटा 8 फिट रहेको छ। अनि त्यसै गरी के छ यसको बेस पनि कति दिएको छ 6 फिट टाइम्स 6 फिट। भन्दाखेरि हामीसँग जब यो 6 फिट इन्टु 6 फिट भनेर दियो भने हामीले त्यति बेला के बुझ्ने, 6 फिट इन्टु 6 फिट छ भने त्यति बेला हामी के बुझ्यौँ, बेसमा के रहेछ square base, right, square base छ है तलपट्टि। ल अब त्यसपछि स्क्वायर बेस छ भने अनि त्यसपछि अगाडि के छ, if the pillars with pyramid are painted at the rate of RS 100 per square feet। ठिक छ, त्यो पिलरलाई यदि हामीले पेन्ट गऱ्यौँ भने 1 स्क्वायर फिट बराबर कति रेट रहेछ RS 100 भनेपछि फाइन्ड the total cost. ठिक छ, आखिरमा हामीले निकाल्नु पर्ने नै के छ टोटल कस्ट। त्यसो भए अब पहिले हामी के गरौँ, के थाहा पाऊँ भन्दाखेरि पिलर चाहिँ कस्तो छ, पिलरको फिगर ड्र गरौँ। पिलरको फ्लो ड्र गरिसकेर त्यसपछि गिभन कुराहरू के के रहेछ अनि अननोन कुराहरू हामी फाइन्ड आउट गरौँ। अनि त्यसपछि लास्टमा गएर हामी LSA निकाल्ने अभियसली, अनि त्यसपछि हामीले त्यसको टोटल कस्ट निकाल्नेछौँ। ठिक छ, ल म अब पिलर बनाउँछु है, म पिलर बनाउँछु अब हेर्दै गर है। ओके, पिलर कस्तो बनाऊँ भन्दाखेरि पिलर जस्तै त बनाउने नि। ठिक छ, पिलर बनाउन गएँ म चाहिँ हैन, म भएँ अब अहिलेलाई सिभिल इन्जिनियर, म अब पिलर बनाइदिन्छु केटा हो हैन, पिलर बनाउँछु। फिगर यसो बनाउने प्र्याक्टिस गर कि सजिलो छ कि फिगर बनाउन सकिन्छ हैन, त्यस्तो गाह्रो नि हुँदैन। ए कस्तो गाह्रो रहेछ भन्दाखेरि हे त्यस्तो गाह्रो हुँदैन केटा, त्यस्तो गाह्रो हुँदैन, यो बोर्ड भएर मात्र गाह्रो भयो कि नभए त कपीमा त एकदम एक्सपर्ट हो म नि। ठिक छ, ओके ल यो चाहिँ लास्ट एटेम्प्ट है। ल लास्ट भन्दाखेरि लास्टै भयो। ल अब त्यसै गरी यो नि एउटा फेस भयो। ठिक छ, अब यो चाहिँ एउटा पर्पेन्डिकुलर हाइट जुन चाहिँ यहाँ 90 भएर आउँछ। ल यो टाइपको फिगर छ जुनमा चाहिँ यो बेस चाहिँ के रहेछ square base 6 feet into 6 फिटवाला। ठिक छ, ल 6 फिट इन्टु 6 फिटवाला हामीसँग यो बेस थाहा पायौँ, अलिक हात दुखेछ है। ल 6 फिट इन्टु 6 फिट भयो, यो चाहिँ थाहा पायौँ हैन। अब अरू कुरा चाहिँ के के रहेछ भन्दाखेरि अब यही फिगरमा अहिले हामी ड्र गर्छौँ है। फिगरमा चाहिँ अरू के के छ भन्दाखेरि यो फिगरमा हामी ड्र गर्छौँ। ल यो कुरा चाहिँ कति रहेछ? 8 फिट, ठिक छ। 8 फिटको हाइटको पिलर रहेछ। यस्तै पिलर फेरि दुईटा दुईटा छ है भन्दाखेरि सेम पिलर अझै एउटा छ, इन्टु 2 छ यो पिलर, दुईटा पिलर छ। एउटा पिलरको हामी के गर्ने इन्टु 2 गरिदिने लास्टमा गएर, त्यहीँ त अनि दुईटाको भ्यालु, ठिक छ। ल अब अरू के के कुरा मिसिङ छ फिगरमा हाल्नको लागि? 6 फिट इन्टु 6 फिट भइहाल्यो, 8 फिट भइहाल्यो, 1 pyramid of height 4 feet दिएको छ नि, हो त्यो पिरामिडको हाइट चाहिँ कहाँको भन्दाखेरि यो तेर्से हाइट हो क्या, यो बेला यो तेर्से हाइट हो क्या 4 फिट भनेर। एकछिन ल यो म छुट्टै ड्र गरेर देखाउँछु है तिमीहरूलाई, कन्फ्युजन होला भनेर। यो क्वेसनमा त्यही कन्फ्युजिङ पार्टै यही हो कि 4 फिट हाइट भन्नाले कसको 4 फिट भन्दाखेरि त्यो माथिपट्टिको चुच्चो माथि जुन त्यो चुच्चोको छ नि, त्यो पिलरको माथिको जुन त्यो चुच्चो पिरामिड छ, त्यो पिरामिडको त्यो नि भर्टिकल हाइट दिएको छ हामीसँग 4 फिटवाला। ल ठिक छ। अब त्यो 4 फिट चाहिँ कसरी देखाउने भन्दाखेरि फिगरमा अहिले म यो फिगर पिलरबाट माथिको पोर्सन मैले निकालेँ, ठिक छ। यो माथिको पोर्सन भयो, यो पोइन्ट गरिदिउँ। ठिक छ। यो एउटा पिरामिड भयो केटा, पिरामिड थाहा छ हामीलाई सबैलाई, पिरामिड यो बेसको सबै साइड इक्वल भएको वाला पिरामिड, ठिक छ। यहाँसम्म थाहा थियो यो वाला पिरामिड छ भनेर। अब त्यो 4 फिट चाहिँ कतापट्टि होला त्यो गेस गर त। ल यो चाहिँ पछाडिको फेस हो भनेर यसो अलिकति डट डट बनाइदिउँ न, ठिक छ। यो वाला ल यो पर्पेन्डिकुलर र यो वाला हाइट भनेको के रहेछ? 4 फिट दिएको छ हाम्रो, ठिक छ। ल अब यसो फिगर चाहिँ मैले बनाएँ, निट एन्ड क्लिन छ, जे होस् अलिकति निट एन्ड क्लिनै मानौँ न अहिलेको लागि, अलिअलि छ होइन, त्यो अलिक चल्छ। अनि ल अब यो 4 फिट छ, यो फिगर बनाएँ। अब यो फिगर तपाईँहरूले चाहिँ इक्जाममा यसरी नै फिगर चाहिँ बनाउनुहोस्, क्वेसन दिएछ भने होइन, यस्तो टाइपको क्वेसनहरू आयो भने जुनमा फिगर छैन भने फिगर बनाउनुहोस्, किन भन्दाखेरि फिगर बनाउँदाखेरि अनि अलिकति जान्ने छ, गर्न सक्छ भन्ने जस्तो टिचरलाई आउँछ क्या हेर्ने बित्तिकै पेपर क्या। अनि त्यो फिगरमा अब तपाईँहरूले यदि नेमिङ गर्न मन लाग्छ भने गर्नुहोस्, नेमिङ गर्दाखेरि अलिक क्याचकुच क्याचकुच जस्तो देखिन्छ हुन त होइन। अब नेमिङ गर्दाखेरि अब ह्यान्डराइटिङ सफा छ, राम्रो छ, गर्न सकिन्छ भने गर्नुहोस् नेमिङ, गर्नु मन लाग्दैन र त्यसो भए यत्तिकै ड्र पनि गरेर पनि it's enough है। ल ठिक छ। ल अब गफ धेरै भयो, अब चाहिँ क्वेसन सोल्युसनतिर लागौँ। ल क्वेसन सोल्युसनतिर लागौँ भन्दाखेरि पहिलो कुरा यो पिलर चाहिँ दुईवटा छ है, यस्तै टाइपको पिलर चाहिँ दुईवटा छ। ल अब पहिला चाहिँ गिभन कुराहरू के के रहेछ त्यो कुरा पनि लेखौँ न त। अनि गिभन के के रहेछ, गिभन लेख्दाखेरि के लेख्ने हामी, के लेख्ने होला गिभन लेख्दाखेरि? गिभन लेख्दाखेरि इन अ कम्बाइन्ड सोलिड, एउटा कम्बाइन्ड सोलिड भयो, कम्बाइन्ड सोलिडमा के के रहेछ? Square based pyramid made up of के छ? प्रिज्म र pyramid. In a given solid made up of square based pyramid and a prism, ठिक छ। ल स्क्वायर बेस्ड पिरामिड र एउटा प्रिज्मले बनाएको यो जुन सोलिड अब्जेक्ट छ होइन, ठिक छ। अब यो सोलिड अब्जेक्टमा हामी के गर्नु पर्यो? लेन्थहरू के के दिएको छ? लेन्थ अफ the base दिएको छ, राइट। सुरुमा therefore length of the base, बेसलाई हामी सिम्बलाइज केले गर्थ्यौँ? एले गर्थ्यौँ है, 6 फिट हो। अनि त्यसरी अब अर्को कुरा के छ? Height of the cylinder, height of the cylinder, सिलिन्डरको height अहिलेलाई मैले एचले नै सिम्बलाइज गरेँ, 8 फिट छ जुन। अब त्यसै गरी अर्को कुरा के को छ? हाइट अफ the pyramid छ हो। यो एच अलिक ग्रेटर छ अरूभन्दा, त्यही भएर बरु यो एचलाई चाहिँ अलिक क्यापिटल बनाइदिउँ, अर्को एचलाई चाहिँ स्मल बनाउँला है। ल ठिक छ। अब त्यसै भए अब के छ? हाइट अफ the pyramid दिएको छ हामीसँग 4 फिटवाला, कहाँ गयो? यहाँ छ है। Height of the pyramid, pyramid of height, height of the pyramid के छ? H is equal to 4 feet दिएको छ हामीसँग, ठिक छ। ल यति कुराहरू हामीसँग अहिलेलाई गिभन छ। अब यति कुरा गिभन छ भन्दाखेरि हामीले के निकाल्नु पर्ने छ यो क्वेसनमा? अब यहाँ हेर्नु त सुरुमै पेन्ट गर्दैछौँ, राइट। अलिकति यसो दिमाग लगाऊँ न होइन, दिमाग त छ नि हामीसँग।
अब पेन्ट गर्दैछौँ, पेन्ट गर्दाखेरि अब अभियसली हामी के गर्छौँ, आउटर फेसलाई पेन्ट गर्छौँ नि, होइन? यो एउटा पिलर छ भने हामी यसको आउटर फेसलाई पेन्ट गर्ने हो नि त, बाहिरपट्टि वरिपरिदेखि लिएर माथिको चुच्चोसम्म सबै पेन्ट गर्ने हो नि त। अब यो तल छोपिएको पार्ट त हामी पेन्ट गर्दैनौँ, तल भुइँको पार्ट त हामी पेन्ट गर्दैनौँ नि त अभियसली, हो कि होइन? त्यो त नदेखिने एरियाहरू त हामी पेन्ट गर्दैनौँ, पिलरको देखिने एरिया पेन्ट गर्छौँ भनेपछि देखिने के हो, एलएसए त हो नि, जुनमा चाहिँ हामी बेस एरिया छोडिदिन्छौँ, बाँकी भनेको रह्यो एलएसए। भनेपछि ल्याटरल सर्फेस एरिया त हामी पेन्ट गर्न गइरहेछौँ भनेपछि अब एलएसए नै हामी फाइन्ड आउट गर्नुपर्ने छ भने एलएसए निकाल्नको लागि अब यहाँ एउटा नन क्वान्टिटी के छ र अननोन कुराहरू के के छ। अननोन कुरा के छ भन्दाखेरि सबसे पहिला यो पिरामिडको हामीसँग ल्याटर बनाएछ, स्ल्यान्ट हाइट छैन, राइट? एलको भ्यालु छैन नि त, ठिक छ, एलको भ्यालु छैन, मुनिको ए को भ्यालु छ, ए भन्दा पनि अब यो यति भनेको कति हो, ए बाई टू हो नि त, ए बाई टू त हामीसँग छ, ए बाई टू भनेको सिक्स बाई टू भनेको जुन चाहिँ थ्री फिट भयो, थ्री फिट छ, यो फोर फिट छ, एल छैन, एल निकाल्नु पऱ्यो। त्यसो भए अब एल निकाल्नको लागि के छ formula, therefore slant height of the pyramid L is equal to root over, formula के थियो होला याद गर्नुहोस्, मैले फर्मुला लेखिनँ नि, लेखिनँ है, ठिक छ। ल फर्मुला याद गर्नुहोस्, फर्मुला के थियो, पाइथागोरस थियोरम लाउने, पाइथागोरस थियोरम लाउँदाखेरि के हुँदो रहेछ, L square plus A by टूको square, right? यो formula is equal to root over एलको value कति दिएको छ, ए बाबा एलै निकालेको छ, मैले फेरि एलै लेखेको रहेछु, यो एच हुन्छ, सरी क्लास है। ल फोर फिटको स्क्वायर, फोर फिटको square plus A by two भन्दाखेरि सिक्स फिट बाई टू यसको नि स्क्वायर हो, is equal to, ल क्यालकुलेटर हान्नुहोस्, क्यालकुलेटर हान्दाखेरि कति हुन्छ, फोर फोर जा सिक्सटिन अनि त सो तिनको नौ, सोह्र नौ पच्चिस भनेपछि five feet, right? 5 feet आयो, स्ल्यान्ट हाइट आयो। स्ल्यान्ट हाइट आइसकेपछि अब हामीले त यसको ल्याटरल सर्फेस एरिया निकाल्न केहीले रोक्छ, रोक्दैन होला। अब त हामी ल्याटरल सर्फेस एरिया त हामी निकाल्न सक्छौँ अभियसली हो। ल मैले इरेज गरेँ है त, त्यसो भए माथिको पार्ट। ल यो पनि मैले इरेज गरेँ है। ल यहाँसम्म मैले इरेज गरेँ, ओके। ल ल्याटरल सर्फेस एरिया त्यो पनि कसको निकाल्ने सुरुमा, ल्याटरल सर्फेस एरिया तल माथि कता निकाल्ने। ल ल्याटरल सर्फेस एरिया हामी पहिला चाहिँ प्रिज्मको निकालौँ न है। Lateral surface area of a prism, now lateral surface area of the prism हो, पहिला हामी प्रिज्मको निकालौँ। त्यसो भए A one is equal to के छ, ल्याटरल सर्फेस एरियाको फर्मुला के हो, Lateral surface area of the prism निकाल्ने फर्मुला के हो, Perimeter times height 4a into h। मैले यस्तै टाइपको फर्मुला देखाएको थिएँ कहीँ कहीँ जस्तो लाग्यो मलाई चाहिँ। Okay, 4 into 6 feet into height 8 feet, ठिक छ। क्यालकुलेट गर्नुहोस्, सिक्स फोर जा 24 into 8, 4 into 6 into 8, 192 square feet, ठिक छ। ल एलएसए अफ the प्रिज्म आयो। अब अर्को एलएसए अफ the कसको, square pyramid, right? LSA of the lateral surface area of the square based pyramid, यसको फर्मुला के थियो, A two is equal to के थियो फर्मुला, 2AL, right? यस्तै फर्मुला थियो, A two 2AL is equal to 2 times A को भ्यालु 6 फिट इन्टु एलको भ्यालु कति आएको छ, 5 फिट। क्यालकुलेट गरौँ, 2 6 12, 12 5 60, 60 स्क्वायर फिट, ठिक छ। ल अब यति भयो भने हामीसँग टोटल ल्याटरल सर्फेस एरिया त आयो, L one plus A sorry A one plus A two गऱ्यौँ भने, ठिक छ। अलिक फास्ट गरौँ है, धेरै ढिला भयो। Therefore total area A is equal to A1 plus A2 is equal to 192 plus 60 square feet is equal to, ल एड गरौँ त, 192 plus 60, 252, 252 square feet, ठिक छ। अब यो भनेको कसको एरिया आयो? Total area of a pillar है, total area of a pillar हो। ए is equal to, यहाँ अलिकति मिसिङ भयो है, अलिकति मिलाएर लेख्नुहोस्। ल, एउटा पिलरको एरिया भनेको हामीसँग 252 आयो, 252 स्क्वायर फिट। तर हामीसँग के छ? टु पिलर्स हो नि त, भनेपछि एरिया अफ टु पिलर्स निकाल्ने हो, अनि त्यसपछि टोटल कस्ट निकाल्ने हो, राइट? ल, त्यसो भए therefore area of total area of two pillars A is equal to 2 into 252 square feet, right, is equal to कति हुने भयो? 252 into 2, 500 कति हुन्छ? 504, 504 स्क्वायर फिट। अब त्यसो भए यो टोटल एरिया हो भने अब हामी टोटल कस्ट त निकाल्न सक्यौँ। Therefore total cost is equal to RS कति हो अरे? 100 होइन, 100 per square feet, 100 into 504 is equal to RS 504,00। यहाँ चाहिँ होइन कि यहाँ चाहिँ कोमा हुन्छ। ल ठिक छ, भनेपछि what is the total cost? Therefore the total cost will be RS 50,400। ल, यसरी हामी यो पिलरको पेन्ट गर्ने कस्ट हामीले निकाल्न सक्यौँ, ठिक छ। ल केटा, यो क्वेसन चाहिँ हामी यसरी सोल्भ गऱ्यौँ, जुनमा चाहिँ बेसमा स्क्वायर बेस प्रिज्म र माथिपट्टि पिरामिड छ है। र यो टाइपको क्वेसन चाहिँ हामी यसरी नै सोल्भ गर्ने भयौँ, जुनमा चाहिँ हामी भाले कुराहरू पहिला फिगर बनायौँ, फिगरबाट हामी अलिकति इजी हुन्छ। फिगर बनाएर के हुँदो रहेछ? इजी हुँदो रहेछ कि कुनपट्टिको हाइट कति दिएको छ त्यो बुझ्नको लागि इजी हुँदो रहेछ। त्यही भएर भन्छु तपाईँहरूलाई, क्वेसनलाई इजी पिजी बनाउनु छ भने अभियसली हामीसँग के गर्नु पर्यो? फिगर ड्र गर्नु पर्यो। फिगर ड्र गर्दाखेरि अलिक सजिलो हुँदो रहेछ क्वेसन गर्नको लागि। अब त्यसो भए हामी यो क्वेसन चाहिँ यसरी गऱ्यौँ। अब नेक्स्ट टाइपको क्वेसनहरू होइन, जुन तपाईँहरूलाई कुनै गाह्रो छ त्यस्तो टाइपको क्वेसनहरू भन्ने हामीलाई कमेन्ट बक्समा क्वेसन गर्नुहोस् होइन, हामी अभियसली गर्ने नै छौँ है। ल, अब आजलाई चाहिँ हामी यति नै गर्छौँ। अब बाँकी कुरा हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। Thank you class.